माइली, त मसँग रिसाएको होलिस् है? तँलाई आपत पर्दा सहयोग गर्न सकिनँ।
कान्छी, छोडिदे, जे हुनु भइहाल्यो। त्यति बेलाको समय नै त्यस्तै थियो।
हेर माइली, अब त म मरे पनि मर्छु, तर काजीसँग डराउनेवाला छैन।
कान्छी, अनि तेरो बुढो आउनु भएन?
छैन माइली, अब आउँछन् रे।
ए हो र? अनि तँलाई कसरी थाहा भयो नि?
मलाई फोन गरेको थिए, म त कराइदिएको यतिका दिनसम्म कहाँ हरायो भनेर, तर उनी त काम गर्न पो गएको रहेछन्।
ए राम्रो भयो नि, घर बसेर त्यत्तिकै हल्लेर खानुभन्दा काम गरेकै राम्रो। ल ल कान्छी, जाउँ, अहिले फेरि ढिला हुन्छ।
हुन्छ हुन्छ, जाउँ।
छोरी, फेरि त्यही कुरालाई सम्झेर किन निराश भइरहेको तिमी? अब मैले सम्झाउँछु प्रतापलाई, मेरै कारणले तिमीहरूको साथ छुटेको थियो। अब म फेरि मिलन बनाइदिन्छु तिमीहरूको।
आमा, भइगयो नजानुस्, उसले मलाई माया गर्दैन भने म पनि बिर्सिदिन्छु।
छोरी, बिर्सन कहाँ सजिलो छ र? मैले कति दिनसम्म तिम्रो यस्तो अवस्था हेरेर बस्ने? म गएर उसलाई भेटेर आउँछु, बरु म उसको खुट्टै समाएर भए पनि माफी मागेर आउँछु।
आमा।
काजी साहब, तपाईँ के सोचेर बस्नुभएको? के भयो तपाईँलाई?
केही भएको छैन लट्टे। म सोच्दैछु त्यो देवरले त्यत्रो पैसा कहाँबाट लिएर आयो?
काजी साहब, चोरेर ल्यायो होला, नत्र सहर गएको केही महिनामै त्यत्रो पैसा कसरी कमाउँछ?
मलाई त शङ्का लाग्न थाल्यो लट्टे, त्यो प्रताप हो भनेर।
काजी साहब, के कुरा गर्नुहुन्छ तपाईँ पनि? के प्रतापलाई हामी चिन्दैनौँ र? त्यो प्रतापै हो। फेरि उस्तै मान्छे यो संसारमा कहाँ हुन्छ र?
हुन्छ लट्टे, कसै कसैको अनुहार एउटै मिल्न सक्छ।
हो र काजी साहब?
हो लट्टे, त्यसैले त त्यसको बारेमा बुझेर आइज।
हस् काजी साहब।
बाबु, मलाई माफ गर, मैले गर्दा तिमीहरूको चोखो माया छुट्न पुग्यो। यसमा मेरी छोरीको केही गल्ती छैन बाबु। मैले गरेको गल्तीको सजाय मेरी छोरीलाई किन दिँदैछौ बाबु तिमीले? बाबु, बरु म तिम्रो खुट्टा समाएर शरण पर्छु बाबु।
काकी, यो के गर्नुभएको?
बाबु, म मेरो छोरीको लागि ठिक भन्दैछु बाबु।
काकी, मलाई दोधारमा नपार्नुहोस्। जुन कुराबाट म टाढा हुन चाहन्छु त्यही कुरा गरेर मेरो मन पगाल्न नखोज्नुहोस्।
बाबु, के तिमीले वन्दनालाई अब माया गर्दैनौ?
माया त म सबैलाई गर्छु, तपाईँलाई गर्छु, भाउजूलाई गर्छु, वन्दनालाई पनि गर्छु। तर काकी, वन्दना र म अब कहिले पनि एक हुन सक्दिनँ। बरु वन्दनालाई सम्झाइदिनु होला, पाउनु मात्रै माया होइन, गुमाउनु पनि माया हो भनेर।
ठिक छ बाबु, अब तिम्रो मनै छैन भने मैले मात्रै कर गरेर के गर्ने? मैले मेरो छोरीलाई सम्झाउला।
अङ्कल नमस्कार।
नमस्ते बाबु।
काका सन्चै आरामै हुनुहुन्छ?
सन्चै आरामै छु बाबु।
अनि कता जान लाग्नुभएको?
घर बस्दा बस्दै बोर लाग्यो, त्यसैले परतिर घुम्नु जाउँ भनेर आएको।
ए हो र? अनि कान्छी घरमा छैनन् र?
अह बाबु, घाँस काट्न गएकी छिन्।
ए काका ल हजुर घुमेर आउनुहोस्, म पनि जान्छु काका।
हुन्छ बाबु।
आमा, तपाईँ आउनुभयो अनि प्रतापले मेरो माया स्वीकार्नु भयो त?
छोरी, अब प्रतापलाई बिर्सिदेऊ तिमीले।
आमा, कसरी बिर्सन सक्छु र? तर ऊ म बिना बाँच्न सक्छ भने म पनि बाँच्ने प्रयास गर्छु।
छोरी, ए छोरी।
माइली, ए माइली, घाँसको भारी पुग्यो कि नै?
पुग्यो पुग्यो, तेरो पुग्यो।
पुग्यो, जाम घर।
ल ल जाम।
माइली, एकछिन बसौँ न है, साह्रै थकाइ लागेको छ।
हुन्छ कान्छी, तँसँग भेट नभएको पनि धेरै भएको थियो, यसो बसेर दुःख सुखका कुरा गरौँ न।
मैले पनि त्यही सोचेको थिएँ। ल एकछिन भारी बिसाऊँ न।
हुन्छ हुन्छ।
माइली, तेरो देवर बाबु त घर आउनुभएछ नि।
आउनु भएको छ देवर बाबु, आउनु भएर त तँसँग भेट हुन पाएको छु, नत्र यति बेला म कहाँ हुन्थेँ आफैलाई थाहा छैन।
भगवान्ले दुखीलाई हेर्छन् भन्थे, हो रहेछ। जे होस्, तैँले श्रीमानको साथ नपाए पनि देवर बाबुको साथ त पाएको छिस्।
हो कान्छी, सायद देवर बाबु नभएको भए त म त यतिखेर मरिसक्थेँ होला। तर पनि कान्छी, कहिलेकाहीँ त साह्रै दुःख लागेर आउँछ यी गाउँलेहरूले देवर बाबु र मलाई नराम्रो सोचेर कुरा काट्दा।
माइली, आफू गलत छैन भने यो गाउँको मान्छेहरूले कुरा काट्दैमा केही पनि हुँदैन, बुझिस्? ए, ढिला पो हुन लागेछ, घरमा अङ्कल भगाउनु भएको होला, घर जाउँ है।
हुन्छ जाउँ, मेरो पनि देवर बाबुले कुरेर बस्नु भएको छ होला, जाउँ।
ल ल जाउँ।
कान्छी, तेरो घर पनि आयो, त जा है, म जान्छु।
ल ल, राम्रोसँग जा है।
यसो हेर्दाखेरिमा त हिरै बन्ने खालको मान्छे हो नि, तर के हो नि सबैले चतुरे चतुरे भनेर बोलाएर मर्छन्,
ए चतुरे,
फेरि चतुरे भन्छन्।
होइन किन एक्लै बर्बर बर्बर गरेर बसिरहेको है?
के गर्नु नि, खेलाउँदैछु, देख्नु भएन?
होइन के खेलाउँदैछस्? मैले त देखिनँ त।
आफ्नै मन नि, अरू के हुनु नि।
ए त्यसो पो हो, धेरै मन नखेला नि, पागल होलास्।
हुन्न हुन्न, मैले त एउटा सोच गरिसकेँ नि भविष्यमा के बन्ने भनेर।
अनि कस्तो सोच गरिस् त चतुरे, भन्न।
अब मैले कलाकार बन्ने सोच राखेको छु।
बन्छस् कलाकार, कलाकार बन्नको लागि अभिनय गर्न सक्नु परेन?
त्यति जाऊ अभिनय त गरिहाल्छु नि, कस्ता कस्ता क्यारिकेचर त गर्न जानेको छु मैले।
ल ल गर्न त त्यसो भए म पनि हेर्छु।
ल सुन्नुहोस्,
अब यो देशमा म प्रधानमन्त्री बनेपछि सबै जनतालाई एकदम सुविधा दिन्छु नि, एकदम राम्रो गर्छु। घर घरमा मोटर गाडी पुऱ्याइदिन्छु, घर घर आधार बनाइदिन्छु, सबैलाई एकदम सुविधा दिएर राख्दिन्छु, सबै जनतालाई।
मलाई ताजुब लाग्छ, मलाई अचम्म लाग्छ। अब यो जनताले मलाई भोट दिया, मलाई जिताऊ भनेको कसैले पनि मान्दैन नि, सबै आफ्नै लेडी ढिपीमा लाग्छन्। अब यहाँ भलाइको जमानै छैन, यहाँ कसैलाई केही गरेर हुनेवाला छैन।
एकदम सही चतुरे तेरो एक्टिङ। ल अब तेरो भाषामा काजी साहबले गाली गरेर देखा त, म अलिक पर गरेर सुन्छु है।
ए काजी, म चतुरे हो चतुरे, तैँले गाउँलेलाई धेरै दुःख दिस्, अब तँलाई म जुत्ताको माला लाएर गाउँ फन फन्चे घुमाएर गाउँ निकाला गर्छु। अब काजीले मार्ने भयो, भाग चतुरे भाग।
भाग चतुरे भाग, त भागेर कहाँ जान्छस्? के रे के रे, काजीलाई जुत्ताको माला लाएर गाउँ घुमाउने? पक चतुरे पक। तँलाई
काजी साहब के हो तपाईँलाई किन रिसाउनु भएको?
देखिनस्, त्यो चतुरेले जुत्ताको माला लाएर मलाई गाउँ घुमाउने रे।
ए त्यसो पो हो, त्यो फिस्टाले त्यसो भन्दैमा तपाईँ किन पिर मान्नु भएको काजी साहब?
त्यो त पिर मानेको छैन, तर लटे तैँले त्यो प्रतापको बारेमा केही बुझिस् त?
बुझे काजी साहब, त्यो प्रतापै हो, नत्र यो गाउँको बारेमा त्यसलाई कसरी सबै कुरा थाहा हुन्थ्यो?
खै मैले त केही बुझ्न सकिनँ। अब सहरमा केटाहरू पठाउनु पर्यो, अब सहरमा केटाहरू पठाउनु पर्यो, अनि बल्ल थाहा हुन्छ त्यो प्रताप हो कि होइन भन्ने।
काजीले झन्डै मारेन।
होइन, अङ्कल पनि कहाँ जानुभएछ? अङ्कल कहाँ जानुभएको थियो तपाईँ?
परतिर गएको थिएँ कान्छी।
हजुरलाई भोक लागेको होला, म खाना पस्केर ल्याउँछु, हजुरलाई हात धोएर त्यहाँ बस्दै गर्नुहोस् है।
हुन्छ कान्छी।
अङ्कल किन रुनु भएको? के भयो? खाना खानुहोस्, अलि खाना सेलाउँछ।
कान्छी, तिमीलाई देखेर मलाई मेरो छोरीको याद आयो, त्यसै भएर आँसु आयो।
अनि अङ्कल छोरीको घर किन बस्नु भएन त?
छोरीले त बस्नु न बुवा भन्थे, तर के गर्ने, बुढेसकाल लागेपछि आफ्नै गाउँघरको याद आउँछ।
हो अङ्कल, बरु यिनी कुरा छोडिदिनुहोस्, अहिले खाना खानुहोस्।
वन्दना, साग नटिपेर तिमी किन टोलाएर बसिरा? ए मलाई थाहा छ वन्दना, तिमी किन यसरी निराश छौ भनेर। त्यही प्रतापको यादमा डुबिरह होला होइन? त्यसलाई तिम्रो मनबाट निकालिदेऊ, अनि मात्र तिम्रो मनमा शान्ति हुन्छ।
मैले कसरी निकालौँ यो मनबाट, त आफै भन् त। के माया गर्नु गल्ती हो र?
तर के गर्ने वन्दना, एकरो मायाले नि साह्रै मन जलाउँदो रहेछ। आजभोलि त्यो प्रतापले आफूले आफूलाई के ठान्छ त्यसलाई मैले जानेको छु।
लट्टे, प्रतापलाई केही पनि नगर। यदि प्रतापलाई केही भयो भने म सहन सक्दिनँ।
काकी, तपाईँ पानी लिन आउनुभएको? वन्दनालाई पठाएको भए पनि हुन्थ्यो त।
के गर्नु माइली, त्यसलाई के काम गराउनु भनेर आफै आएकी नि, जतिखेर नि प्रताप प्रताप भन्छे।
खोइ बाबुलाई पनि के भएको, जति सम्झाए पनि मान्नुहुन्न।
मेरो छोरीको भाग्य नै त्यस्तै रहेछ, जहाँ पाइला टेक्छे त्यहीँ ठक्कर खान्छे।
तर काकी, प्रयास गर्नुपर्छ हामीले बाबु र वन्दनालाई पुनर्मिलन गराउन।
हो माइली, नत्र भने मेरी छोरी त पिरैले मर्छे।
काकी जाऊ अब पानी लिन।
हो त नि माइली, यो दुःख सुख कुरा जति गरे नि सकिन्न, ढिला भइसक्यो।
अँ जाऊ।